पत्रकार हुँदा नेता खराब, नेता हुँदा पत्रकार खराब, प्रतिपक्षमा हुँदा सरकार खराब, सरकारमा हुँदा प्रतिपक्ष खराब। चुनाव अगाडि नो not again, सरकारमा छिरिसकेपछि अगेन एन्ड अगेन भनेर जिन्दगी चलाइरहेका रवि लामिछानेले अहिलेसम्म उहाँले धेरै कामहरू गर्नुभयो, तर उहाँका प्रशंसा गर्न लायक कामहरू कुनै पनि नरहे पनि हिजो उहाँले कैलास सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेपछि उहाँलाई सम्पूर्ण जनताले सपोर्ट गर्नुपर्ने अवस्था आएको छ र भिलेन शैलीमा अदालत पुगेका कैलास सिरोहियाको यो भिडियो क्लिपसँगै भिडियोलाई पुरा हेर्नुहोला। टेलिभिजनमा हुँदा धेरै राम्रा राम्रा कामहरू गरेका रवि लामिछाने उहाँले टेलिभिजनलाई राम्रोसँग अर्को मान्छेलाई हस्तान्तरण गरेर उहाँ राजनीतिमा छिरेका थिए। तर राजनीतिमा छिरेको धेरै छोटो समयमै ठुलो प्रगति गर्न सफल भएको रासोपा पार्टी सरकारमा छिरेपछि नेपाली काङ्ग्रेस र कान्तिपुर मिडियाले खेदेको खेदै गरेको थियो। तर जति खेदे पनि रवि लामिछानेमाथि जतिसुकै प्रहार गरे पनि उनले मुटु कडा बनाएर हिँडेका थिए र त्यही हुँदा हुँदै उहाँलाई जीबी राई समात्न सकेन, सहकारी ठग हो रवि लामिछाने भन्दै गरेका जनताहरूलाई उहाँले कैलास सिरोहियामाथि नागरिकता कृत्यमा पक्राउ गरिसकेका छन्। यो पक्राउ गर्नु धेरै ठुलो कुरा हो। सपोर्ट गर्ने जनताहरूले उहाँलाई धन्यवाद भनिसकेका छन् र अग्रिम शुभकामना भनिसकेका छन्। तर कैलास सिरोहिया पक्राउ परिसकेपछि नेपाली काङ्ग्रेसको भने निदै हराम भएको छ, 12 भाइहरूको निदै हराम भएको छ। ऋषि धमलाजी त्यति बेलै उहाँ इन्टरभ्यूमा पुगिसक्नुभयो। यो पत्रकारमाथिको, प्रेस स्वतन्त्रतामाथिको दमन हो, हामी सबै एक हौँ भनेर उहाँ चाहिँ त्यति बेलै इन्टरभ्यू लिन पुगिसक्नु भएको थियो। रविले जतिसुकै राम्रो काम गर्छु भन्दा पनि अथवा गर्न खोज्दा उहाँलाई बेला बेला नेपाली काङ्ग्रेस र कान्तिपुर मिडियाले प्रहार धेरै गर्यो, तर उहाँ त्यो प्रहारप्रति कहिल्यै डराउनु भएन। यति हुँदाहुँदै विभिन्न मिडियाहरूले जतिसुकै जेसुकै भने पनि आज बिहानको हेडलाइनहरू, 12 भाइको हेडलाइनहरू हेर्दाखेरि सम्पूर्णको हेडलाइन एउटै छ, प्रेस ऐक्यबद्धता। अब उनीहरूले कैलास सिरोहिया नेपालको सर्वोच्च अदालत नै हातमा राखेर हिँडे जस्तो गर्ने कैलास सिरोहिया, उनले जति ठुलो, जति झुट समाचार छापे पनि उहाँलाई कसैले प्रश्न गर्न पाएका थिएन। तर अरूले जसले जेसुकै भने पनि एउटा ठुलो माछाको रूपमा हामी सबैले हेर्नुपर्छ र रवि लामिछानेले यो ठुलो माछालाई पक्राउ गरेकै हो। हुन त रवि लामिछाने प्रतिपक्षमा हुँदा सरकार कमजोर भन्थे, सरकारमा हुँदा प्रतिपक्ष कमजोर भन्थे, बोल्ने ठाउँमा हुँदा काम गर्न देऊ भन्थे, काम गर्ने ठाउँमा हुँदा बोल्न देऊ भन्थे। तर जेसुकै होस्, जसले जेसुकै भनोस्, राम्रो कामको खुलेर प्रशंसा गर्नुपर्छ। र त्यो सँगै सिधा कुराका पत्रकार युवराज कणेलले आफ्नो फेसबुकमा एउटा स्ट्याटस हालेका थिए र उहाँले त्यो स्ट्याटसबाट बताएका छन् कि कैलास सिरोहिया नागरिकता कृत्यमा उजुरी परेर पक्राउ परेसँगै सम्पूर्ण मिडियाहरूको होस उडेको छ, उनीहरूको निद हराम भएको छ भनेर उहाँले फेसबुकमा हालेका थिए। उहाँको निद हराम हुने कारण भनेको कैलास सिरोहिया विरुद्ध पक्राउ पर्यो, कैलास सिरोहिया जेल जाने भयो भन्ने यो कुरै कुनै कुराको पनि रत्तीभर चिन्ता छैन र अब हामीहरूको पनि पोल खुल्ने भयो भन्ने कुराले सम्पूर्ण मिडियाहरू चिन्तामा रहेको उहाँले बताएका छन्। अब अगाडि हेर्दै जाउँ के के हुन्छ। कैलास सिरोहिया भिलेन शैलीमा अदालत पुगेका छन् र अब अगाडि के हुन्छ यो प्रक्रियाबारे सम्पूर्ण जानकारीहरू लिएर आउने नै छौँ। हामीसँग।